आदरणीय मानवजीहरू, पानी एकदमै परेको छ, बिस्तारै बिस्तारै साथी खुट्टा। ल जाउँ जाउँ, अब आज पानीले भिजाउने नै रहेछ होइन, अब के गर्ने खै, तनावै हुने भने। अब यसरी सखुवा घारीहरू नै सुसाइसक्यो सरर पानी परेर। अब हेरौँ सम्भव भएसम्म हामी तल जानेछौँ। साथीहरू बिस्तारै बिस्तारै हाम्रो तल जङ्गलतिर रहनुभएका साथीहरू सबैजना बाहिर निस्किसक्नुभयो कि भएन। मोबाइल नेटवर्कको पनि त्यति राम्रो छैन र पानी यसरी परिरहेको छ। अब यो एउटा भएको मोबाइल फोन पनि पानीले पुरा तनाव देला जस्तो छ।
मोबाइल भिज्यो तपाईँको, टोपीले छोप्नु,
मोबाइल जोगाउनु होला है।
टोपीले छोप्नु।
हुन्छ, यसलाई अब एउटा पातले भयो भने छोप्नु पर्ला।
दुईजना अड्का छौँ, दुईजना छ वाटतिर पटतिर दुईटा डोरी लाउनु पर्छ, दुईटा डोरी,
यहाँ समातिनु सर तपाईँ के गर्नु, उताबाट चिप्ल्यो भने यसले अलिअलि थाम्नुपर्छ। दुइटै समातिनु, दुइटै।
दुईटा डोरी लाउनु पर्छ, दुईटा डोरी लाउनु पर्छ, अनि टाल्नु पर्छ।
ल ल ल ल
दुईतिर अलिक चुप्पामा है ल।
दुईतिर दुईटा टुप्पोमा अनि सोचिरहनु।
तिनीहरू बाँध्नुहोस् न। होइन हौ राजकुमार सर, पानी त आइपुग्यो त हौ।
हाम्रो कर्मै यस्तो रहेछ कि यहाँ पानीमा पनि यार
तर हामीलाई अब गर्मी भयो ज्यादा भयो भनेर होला क्या पानी पार्दिएको होइन त।
पानी परेको हेर्नु न, ठिकै छ।
अन्त नि
र पनि यो एक दिन न एक दिन यो पानी परेको होइन, पानीमा पनि यो पानी पाइप तानेको फल अवश्य मिल्नेछ। यो जुन दिन हामी चाहिँ अब कोकाको पानी धरान लगेर चाहिँ सफल त्यहाँको आम जनतालाई खुवाउन सकिन्छ, त्यो दिन नै हाम्रो चाहिँ सफल यो परिश्रमको मेहनत।
हो पक्कै पनि। होइन समातिर राख्नु, समातिर साथी हो, सँगै उता जान्छ फेरि अर्कोतिर। यसरी ओह्रालो छ यो ठाउँ चाहिँ र बाटो बाटो पनि परेको छ। आदरणीय मानवजीहरू, यो ओह्रालोमा चाहिँ भनेको सहजैसँगले तान्न सकिन्छ, तर केही कारण छुट उछिटिएर भनेको खोलातिर पसिजाने हो कि भन्ने डर पनि छ। आज चाहिँ नि डरै डर छ, किनभने पानी पनि परिरहेको छ, रात पनि पर्न लागेको छ। पानी पनि परेको बेला चाहिँ नि अब रात पनि परेको बेला डर छ, फेरि माथिबाट चाहिँ भनेको पाइप झार्न तलतिर त्यो कर छ। तर पनि केही छैन, हामीलाई भगवान् भरोसा, त्यसैको चाहिँ भर छ। हामीहरू कुदिरहेको छौँ, हाम्रा थुप्रै साथीहरू तल तल पुगिसक्नु भएको छ पाइप तानेर। अनि हामीले जे भए पनि पानी राम्रो थियो कि नराम्रो थियो, तर पनि हामीले चाहिँ माथि चाहिँ भनेको तिर्खा लागेको बेलामा ड्रममा राखिएको पानी, स्टोर गरेर राखिएको पानी टनाटन एक एक लिटर चाहिँ पिएर हामी ओह्रालो लागिरहेको छौँ। र पानी एकदमै परेको अवस्था छ महानुभावज्यूहरू। यो वैशाखको आज 15 गते 16 गतेको दिनमा अब पानी पर्नु भनेको अनौठो कुरा पनि होइन। यो धरतीलाई बाँझो भएको बेला अथवा बोट बिरुवाहरू सुकेको बेला चाहिँ नि पानी बर्सिनु पर्दछ र पानीले सिन्चित बनाउनु पर्दछ। त्यो हो। अब प्रकृतिले पनि र मौसमले पनि यसको आफ्नो कर्तव्य बिर्सिँदैन महानुभावज्यूहरू। तर कहिलेकाहीँ हामी मान्छेहरू चाहिँ नि यो पृथ्वीको सबैभन्दा चेतनशील प्राणी, सर्वश्रेष्ठ प्राणी भनिरहँदा मान्छेले मान्छेकै लागि गरेका कामहरू जस्तै सन्दर्भ कोकाको पानीहरू ल्याउन हुँदैन, स्टे अर्डर जारी गरेर भए पनि रोक्नुपर्छ, छेक्नुपर्छ, यो पानी धरानले आयो भने सत्यानाशै हुन्छ भनेर सोच्ने खालका कुण्ठित मानसिकताबाट गुज्रिरहेका मान्छे भनिने चाहिँ नि बाँदरका हेडमास्टरहरू चाहिँ नि लागि परेका छन् होइन। त्यसले गर्दा धराने आम जनताहरूले यसरी चाहिँ भनेको आज 2000 भन्दा बेसी चान्चुन चान्चुन 21-22 सौको हाराहारीमा रहेका जनताहरू चाहिँ जङ्गलैभरि जङ्गलैभरि बाँदर भगाउँदै भगाउँदै चाहिँ नि पाइप तानेर सायद 2 किलोमिटरभन्दा टाढा तानेर पनि आज फेरि हामी 1.5 घन्टा टाढामा आएर पनि हामी 36 जनाले यसरी पाइपहरू तानेर झार्यौँ। पानी परेको कारणले गर्दा हामीले भने जस्तो गरेर चाहिँ नि झार्न सकिरहेको छैनौँ। हामी हतार गर्दैछ भनेको केही मात्राको पानी झार्दैछौँ र यसरी म फिल्मिङ गरिरहेको छु। यो पानी परे पनि अब मेरो भएको एउटा मोबाइल हो, यो नै हो। अब यो पनि अब पानीले गर्दा बिग्रियो भने केही छैन, अब नखिचौँला नि त होइन। तर मैले यसरी हातले चाहिँ माथि छाता बनाएर यसलाई छोपिरहेको अवस्था छ यसरी। सायद अब पानीले भिज्दैन होला। तल पुगेपछि एउटा बाटोमा चाहिँ प्लास्टिक भेट्यो भने प्लास्टिकले चाहिँ भनेको ऱ्याप आउट गरेर यसलाई चाहिँ ऱ्यापिङ गरेर म ब्यागमा हाल्नेछु। तर मेरो खातापत्रहरू पनि झोलामा थुप्रै छ, हाम्रो खातापत्र, त्यो खातापत्रमा भिज्ने हो कि भन्ने रहेछ। अनि ह्यान्ड माइक चाहिँ मैले हाम्रो 74 वर्षीय चाहिँ नि दाई हुनुहुन्छ जुद्धसिंह राई, उहाँ एनर्जेटिक हुनुहुन्छ र युवाहरू जस्तै हुनुहुन्छ। उहाँले यसरी बोक्नु भएको उहाँको सेफ्टी ब्यागमा चाहिँ भनेको त्यो हालिएको छ, किनकि त्यसलाई बचाउनु पर्नेछ, किनकि भोलि हेलो हेलो गर्नुपर्नेछ। जङ्गल वारीदेखि पारीसम्म बोल्नका लागि, कम्युनिकेसन गर्नका लागि अझ माउथ टु माउथ आवाजले हुँदैन। त्यस कारणले गर्दा we need it, so we have to save it anyhow any cost.
ए बिस्तारै हो त, माथि जाक्यो। रिभर्स अलिकति अलिकति तान्नु सर, तपाईँ तान्नु न अलिकति। ए भयो ल। म यहाँ एउटा भोर्लाको पात पनि खोजिरहेको छु र यहाँनिर अब यो जङ्गलमा त केरा त्यति पाइँदैन रहेछ, अरू त थुप्रो पाइन्छ।
तान्नु उता तपाईँ तान्नु। छोडिदिनु।
सालको पात अलिक सानो सानो छ। भोर्ला यता तल्लो तल्लो पाइन्छ, तर यहाँ बाटैमा चाहिँ भोर्ला नभएको अवस्था रहेछ, नत्र भोर्लाले म यसलाई चाहिँ मोबाइललाई चाहिँ अलिकति सेफ गर्नेछु। सेफ्टी यसरी प्रयोग गऱ्यो भने सायद पानी छिर्न सक्दैन। र यो अहिलेको मौसमको चाहिँ भनेको यथास्थितिमा रहेको चाहिँ यो बाटोमा मैले देखाइरहेको छु। र यो बाटो तपाईँले देख्नुहुन्छ सानो भर्खरै खनेको आलै छ। जब चाहिँ भनेको धरान उपमहानगरपालिकामा हर्क साम्पाङले सुरु गरेको श्रम सभ्यता, श्रम संस्कार, श्रम संस्कृति, त्यसबाट प्रेरित भएर यो बाटोहरू पनि खोलिएको भन्ने मैले केही यहाँका मान्छेहरूबाट थाहा पाएको छु। र यस्ता बाटो थुप्रै थुप्रै खोलिँदै गएको पनि रहेछ यो पाखातिर, र चाहिँ भनेको बाइकहरू हिँड्न सक्ने। तर यो बाटो चाहिँ अझै पनि बान्द्रे डाँडाबाट तल चतरासम्मको बाटो चाहिँ यो पूर्ण भइसकेको छैन। यो चाहिँ सबै मान्छेहरूले हातले नै खनिराख्नु भएको छ, जेसिबी प्रयोग गर्नुभएको छैन। किनकि हातले खन्दाखेरि सबैलाई स्वामित्व बोध हुनेछ र चाहिँ स्वामित्व बोध भएपछि सबैलाई माया पनि लाग्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ भनेको यसरी चाहिँ तपाईँको हातैले झारिएको छ। यो बाटो तलसम्म बिचसम्म पुगिरहेको छ भने खन्ने क्रम जारी रहेको पनि यहाँका केही हाम्रा स्थानीयहरूले जानकारी दिनुभएको छ। र साथै यो बाटो कम्प्लिट तल भइसकेपछि यतिको बाटो चाहिँ तल चतरासम्म चाहिँ पुग्नेछ। र असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खालदेखि माथि उठ्ने भए हो। विभाजनका पर्खालहरू त मेरो तेरो भन्दै चाहिँ विभाजन नगरिकन जातिपाती धर्म संस्कृतिदेखि लिएर चाहिँ तपाईँको चाहिँ भनेको राजनीति सबै कुरालाई टाढा राखेर विकास सबैका लागि सधैँका लागि हुनुपर्छ र समृद्धि चाहिन्छ भन्ने सोच राखेर चाहिँ त्यो विभाजनका पर्खाललाई टेकेर चाहिँ माथि हामी उठ्न सक्यौँ भने आदरणीय महानुभावहरू हाम्रै पालामा विकासका लहरहरू चाहिँ नि सम्भव छ। त्यसो भएको हुनाले आउनुहोस्, हरेक ठाउँबाट नेपाल अधिराज्यबाट यस्ता श्रम संस्कृति जुन चाहिँ धरानबाट सुरु भएको छ, हर्क साम्पाङबाट सुरु भएको छ, यो श्रम संस्कृतिलाई सधैँभरि चाहिँ भनेको जगेर्ना गरेर राखौँ र हामी हरेक ठाउँबाट यसै गरी चाहिँ भनेको हामी चाहिँ अगाडि बढौँ। पक्कै पनि हाम्रो देश नेपाल समृद्ध बन्नेछ। साँच्चै नै यो देशमा पनि भिर पाखा कुना कन्दरा विकासका लहरहरू छाउनेछन्। बाटाघाटा पुल पलेसका स्कुल कलेजहरू चाहिँ फटाफट खोलिनेछ अनि त्यहाँ हामी पनि चाहिँ दक्ष जनशक्तिहरू उत्पादन भएर यो देशको विकास गर्न अगाडि बढ्नेछौँ। जस्तै डाक्टर महावीर पुन जस्ता वैज्ञानिक, चाहिँ सन्दुक रुइज जस्ता चाहिँ एउटा विश्वमा भनेको चिकित्सक लगायतका थुप्रै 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 मान्छेहरू हामी यहाँनिर यो देशैमा नै उत्पादन हुनेछौँ र विकास गर्नेछौँ। र यति बेला चाहिँ भनेको हाम्रो मार्किङ पोइन्टमा हामी आइसकेको छौँ आदरणीय महानुभावज्यूहरू। अब भने हामी यो पाइपलाई यतै यतैतिर नै छोड्नेछौँ अनि यतै यतै यो पाइपहरू छोडेर हामी ओह्रालै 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 हाम्रो गन्तव्यतिर लाग्नेछौँ। ल अब यतै छोडिदिउँ, म यता साइड लगाइदिनुहोस् कि, अनि जाउँ। अब कतिवटा पाइप आइगयो हाम्रो फाटुङ फुटुङ गरेर? 5वटा आयो है। ल ठिक छ, 5वटा पनि ठुलो कुरा हो। लु जाउँ जाउँ भाइ। लु सबैजनालाई हामीलाई धेरै धेरै धन्यवाद। हामी आएर उहाँदेखि हेर्नु त, आएर पनि यहाँ हेर्नु त यति पाइप त झाडी पनि हाल्यो यहाँनिर। अब हामी हुँदै हुँदै जानेछौँ।